लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ? यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसै मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ ऊ आ ऊ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो।
आमामामामामामा जीबी राई पनि काङ्ग्रेसकै नेता भनेर सुन्छु, त्यहाँभित्र काम गर्ने चाहिँ एमडी यस्तो के भन्ने हामीले सुनेको हो।
मतलब जीबी राई
जीबी राई आओस् नआओस्, ढिलो चाँडो जीबी राई त आएर जेलमा बस्छ, किनभने जेलमा बसेपछि उसले उन्मुक्ति पाउँछ। अनि के काम छ त्यसको? त्यो गर्न सक्छ नि त यी लुते सरकारले त्यो गर्न सक्छ? मान्नुहोस् यो गठबन्धन टुट्छ। अब के एमालेको नोकर हो माओवादी भन्ने, त्यहाँभित्र काम गर्ने क्लर्क भन्ने छ होइन भने भन्छन्, त्यस्तोको पछाडि लागेर ल उसलाई मारे अनि के हुन्छ त?
अथवा अब उसलाई मार्छन् भन्छन्, अब
यिनीहरूको त अझ असुरक्षित भयो नि त। आजको एजेन्डा भनेको जीबी राईहरूबाट जो पीडित भएका छन् उनीहरूको जुन बचत हो त्यसलाई कसरी चाहिँ सुरक्षित फिर्ता गर्ने भन्ने हो। यो त माओवादीले त्यत्रो मान्छे कुटकाट इत्यादि गरे, हामी भएपछि सबै कुरा हुन्छ भन्थ्यो, भयो त समाधान भयो। अहिले टाउको हल्लाइ गइदिए। लोकतन्त्रको औचित्य भयो त हाम्रो देशमा।
मान्छे नै तस्करी गर्ने पनि देखियो नि यहाँ।
अनि सबै कुरा अनि मान्छे तस्करी त राज्यको नीति छ, कतिसम्म मूर्ख भएर बसिरहने हो?
अनि
यो सबै यिनीहरूको खेलो मेलो हो। तीन पुस्तेबाट भए पनि त्यो असुल उप हुनुपर्छ, यो हो नि त एजेन्डा त।
खास कुरा डाक्टर साहब स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
जीबी राई वास्तवमा ल्याउने देखियो त अब डाक्टर साहब?
होइन, अब जीबी राई ल्याउने प्रश्न फेरि एकचोटि चाहिँ गतिमा आइरहेछ। यो प्रश्न मैले देख्दाखेरि असान्दर्भिक हो, किनभने ढिलो चाँडो जीबी राई त आएर जेलमा बस्छ, किनभने जेलमा बसेपछि उसले उन्मुक्ति पाउँछ। त्यस कारणले उसलाई उन्मुक्त गराउने चाहिँ आजको एजेन्डा हुन सक्दैन। आजको एजेन्डा भनेको जीबी राईहरूबाट जो पीडित भएका छन् उनीहरूको जुन बचत हो त्यसलाई कसरी चाहिँ सुरक्षित फिर्ता गर्ने भन्ने हो। यो मलाई लाग्छ बचतकर्ता विरुद्ध बचतकर्ता लक्षित यो चाहिँ प्रोपागेन्डा हो। जीबी राई आएर नआएर केही फरक पर्दैन। मुख्य कुरा बचतको चाहिँ सुरक्षा कसरी हुनसक्छ, यतातिर हामीले बस लानुपर्छ। जीबी राई आएर के हुन्छ? अहिले जीबी राई जस्तै इच्छाराम जेलमा छ, अर्को त्यो तामाङ भन्ने पनि जेलमा छ, त्यो कुनी के बस्नेत भन्ने पहिला यहीँ कुदिरहन्थ्यो, अनि त्यसबाट के भयो त?
यसमा मान्छेले किन चासो गरे त बढी चाहिँ पोलिटिकल पनि छ क्या जीबी राईको कुरा भन्ने कुरा चाहिँ। अब संसद अवरुद्ध गर्ने कारण यही सहकारी हङ्गामाले गर्यो काङ्ग्रेसले, अहिले आएर अब बिर्सिएको अवस्था हुँदा फेरि जीबी राईको चर्चा आयो भनेपछि यो राजनीतिक दलप्रति पनि अलिकति एट्याच देखिन्छ कुराकानी।
होइन, यो त उनीहरूकै राजनीति, यो सबै उनीहरू अहिले नै यो जस्तो इच्छाराम भने एमालेको सांसदै भयो, त्यो अर्को पनि काङ्ग्रेसको नेतै भयो, जीबी राई पनि काङ्ग्रेसकै नेता भनेर सुन्छु।
अनि
यो त यिनीहरूकै हो त। यो सहकारी भन्ने दुर्गा प्रसाईले भनेकै छ नि, यो सहकारी भयो, बोर्डिङ स्कुलहरू भए, लघुवित्त भयो, ब्याङ्कहरू भए, यो जम्मै काङ्ग्रेस एमालेका हुन् भनेकै छ त। यसबाट होइन, यसो हेर्दा होइन तथ्य नै यही हो नि त।
यसो हेर्दा हो पनि सायद तथ्य
जस्तो इच्छाराम भनेको एमाले होइन, यसरी तलबाट पैसा उठायो, उनीहरूले लगेर 1 करोड दियो, सांसद भयो, माथि गयो, मन्त्री भयो, आफ्नो अनुकूलको नीति निर्णय गरायो।
हो त।
सचिवहरू पनि त्यही गर्थे, जो यदि फटा सचिवहरू यो कोही कहाँ कोही कहाँ गइरहेको हुन्छ नि, त्यही हो, उनीहरूले पार्टीलाई सजिलो बनाइदिने, अनि हजुर मलाई पनि भन्ने ङिच्च गर्ने, अनि कोही निर्वाचन आयोगमा जाने, कोही अख्तियारमा जाने, कोही राजदूतमा जाने, कोही कहाँ जाने, यो तीबाट आएको छ। गोर्खाले कुरा बुझ्नु पर्यो क्या। अब कतिसम्म मूर्ख भएर बसिरहने हो? यो सबै यिनीहरूको खेलो मेलो हो। दुर्गा भने त एउटा लेमेन न हो। उनले भनिरहेछ बाबा यहाँ यो लघुवित्त सहकारी इत्यादिमा कम्प्लिट काङ्ग्रेस एमालेको लगानी छ। उसले कतिचोटि भनिसक्यो र
अब काङ्ग्रेसले त सब अब उसको कुरा त जीबीभन्दा रवितिर ढल्केको देखिएको थियो योभन्दा अगाडि त संसद अवरोध गर्ने हेर्दा हिसाबसम्म बुझ्दाखेरि प्रमाणसहितका कुरा ल्याउँथे गगन थापाहरू भनेपछि अब जीबी हो कि रवि हो त भन्ने कुरा।
होइन। अब रवि त्यहाँभित्र काम गर्ने क्लर्क भन्ने छ होइन, त्यहाँको एमडी भन्दा अब हामीलाई त थाहा छैन, सुने अनुसार त्यो ग्यालेक्सी 4 भन्ने गोर्खाको नि के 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 जातिको यो के त्यहाँभित्र काम गर्ने चाहिँ एमडी यस्तो के भन्ने हामीले सुनेको हो, रवि भन्ने चाहिँ। अब कानुन अनुसार त्यहाँ काम गर्ने चाहिँ कारिन्दाको कति जवाफदेही हुन्छ र त्यसका सञ्चालकहरूको कति जवाफदेहिता हुन्छ, त्यो सञ्चालन समितिमा चाहिँ को को छन्, के के छन्, नियम अनुसार चाहिँ त्यस्तो अवस्थामा के हुन्छ भन्ने कुरा त प्रष्टै हुनुपर्नेमा त्यो पनि बहसको विषय हो र त्यसलाई बहसको विषय बनाउनु भनेको अघि मैले भने जस्तो अझ यो बचतकर्ताको बचतलाई चाहिँ असुरक्षित बनाउने कुरा हो। त्यो काम हामीले गर्नुहुन्न। यहाँ साँच्चै नै अब यो भनिरहेछन्, अब दुर्गा प्रसाई नै त यी हरामीभन्दा त बरु दुर्गा प्रसाईले एक दुईवटा कुरा भने, यो उन्यु बेच्ने, उन्यु कि निगुरो बेच्ने, मुन्टा बेच्ने, अर्को त्यो मकै पोलेर बेच्नेहरूले दिनमा चाहिँ 500 300 चाहिँ जम्मा गरेर त्यो पैसा त्यहाँ लगेर जम्मा।
निग्रो
अस्ति मसँग त्यहाँ एउटा कार्यक्रममा विश्वप्रकाश शर्मासँग भेट भइरहेको थियो, उनले एकजना बुढो मान्छेको हो कि बुढी मान्छेको तथ्याङ्कै दिँदै थिए। त्यस्तै किसिमको काम गरेर गर्दै 200 300 500 गरेर लगेर जम्मा गरेको पैसा 30,000 40,000 कति भएको थियो, लास्टमा त्यो यिनीहरूले नै सिद्ध्याइदिए। अब पोखराको एउटाले त 30 लाख जम्मा गरेको रहेछ। सहकारी टाँट पल्टिने बित्तिकै उसले आत्महत्या नै गर्यो। त्यस्ता मानिसहरूको कसरी चाहिँ रक्षा गर्ने र त्यो बचतलाई कसरी वापस गरिदिने, यो पो एजेन्डा हुन्छ त। जीबी राई आयो, जीबी राई आएन, कोही जीबी राई उतै मऱ्यो भन्छन्, कोही उतै मारियो भन्छन्, त्यस्ता हावादारी कुरा पछाडि लागेर हुन्छ भने भन्छन्।
कसले मारे अथवा अब उसलाई मार्छन् भन्छन्। अब
त्यस्तोको पछाडि लागेर ल उसलाई मारे अनि के हुन्छ त? यिनीहरूको त अझ असुरक्षित भयो नि त। 3 पुस्तेबाट भए पनि त्यो असुल उप हुनुपर्छ, यो हो नि त एजेन्डा त।
खास कुरा त हो, मान्छे त मर्न सक्छ, आफू पनि मर्न सक्छ।
मान्छे त कोही त्यागै मर्छ त्यो त। त्यस कारणले यो मान्छे मर्छ, यो थुनिन्छ, यो पक्रिन्छ भन्ने कुरा तात्विक होइन। तात्विक कुरा बचतकर्ताको जुन बचत हो त्यसलाई कसरी सुरक्षित पीडितहरूको हातमा फिर्ता गरिदिने।
अथवा काङ्ग्रेस खेल्छौँ त रविले राजीनामा दिनै पर्छ अनि पीडितले न्याय पाइहाल्छ भन्ने थियो नि त।
कसरी पाइन्छ त? रविले राजीनामा दिए कसरी न्याय पाइन्छ त? अनि त्यो त उनीहरूको राजनीतिक एजेन्डा हो नि। राजनीतिक एजेन्डामा त हामी बहकिने भन्ने कुरा राजीनामा दिए ल, जस्तो योभन्दा पहिला अन्य मन्त्रीहरू राजीनामा दिएको छ नि त।
हो दिए,
शेरबहादुर तामाङले राजीनामा दिए, जनार्दनले राजीनामा दिए, क्षतिपूर्ति भयो त?
बास्कोटाले दिए, गोकुलले दिए।
बास्कोटा, गोकुल बास्कोटा उनको त अहिले पनि त्यो 70 करोडको पसिरहेछ। अब खालि एउटा तुष्टि भयो हामीलाई, एउटा मुला आभारा मन्त्री भएको थियो राजीनामा दियो भनेर हामीले स्वाद त भयो, तर त्यो 70 करोड कसको हो त्यो कहाँ छ त? मुख्य कुरा त त्यो हो नि त। अब जनताले त्यसलाई कसरी हेरेका छन् भनेर हेर्ने हो भनेदेखि फेरि निर्वाचित भएर आइरहेछन्, यहाँ काङ्ग्रेसको कुरा गर्छन्, उनी काङ्ग्रेसकै मतबाट जितेर आएको भन्ने छ।
त्यही त।
अनि के गर्ने त अनि हामीले रुने छाती पिट्ने हामीले? त्यसकारण हामीले भनेको एउटा सही सलामत सत्य कुरा के हुन्छ त्यो एजेन्डा उठाइदिने मात्रै हो। अहिले उता आउँदै थिएँ, अघि ढिलो हुनुको कारण बाटोमा एउटा साथीले कफी खाउँ भन्यो, एउटा पसलमा कफीमा गएको कफी सपमा, डाक्टर साहब हामी त भाडै तिर्न नसक्ने भयौँ, उठाइदिनु पऱ्यो आवाज, कि भाडा घट्नु पऱ्यो कि यसरी मान्छे बाहिर जाने जुन प्रक्रिया छ त्यसलाई रोक्नु पर्यो। अब यहाँ दुर्गा प्रसाईको भनाइ के छ भने बालेन शाहलेहरूले गर्दाखेरि फुटपाथमा बेचेर खानेहरू, फेरि लगाउनेहरू, मुन्टा बेच्नेहरू, फर्सी बेच्नेहरू, त्यो अर्को डल्लो के अरे त्यो पुरी हो, यसरी बेच्नेहरूलाई चाहिँ बालेन शाहले लखेटेको हुनाले 20 लाख मान्छे यहाँबाट बाहिरका छन् भन्ने भनाइ छ।
बानी गुड।
तिनै 20 लाखले मकै खाएर, मुन्टा बेचेर, किनेर, अन्डा बेचेर, फलानु गरेर मान्छेले काम चलाइरहेको थिए।
गरेको पैसा।
अब तिनीहरू बाहिर गएपछि त सटर बन्द हुने कुरा आयो। दुर्गा प्रसाईले पोहोरै भनेको थियो पुसदेखि चाहिँ सटर बन्द हुन थाल्छन्, मान्छे बाहिर जान थाल्छन्, आउने दसैँमा सकै सकिन्छ त भनि नै रहेको छ। अब मै हुँ भनेको नेतो भन्ने चाहिँ राजनीति गर्छु भन्ने चाहिँ त्यतातिर सोच्दैछ, उल्टो दुर्गा प्रसाईलाई तस्कर भनेर हिँड्छ अनि खड्याइदिन्छ गोविन्द केसी। अब त्यत्रो अदालतले निर्णय गरेको चिज गोविन्द केसी अनसन बस्दैमा हुने हो र? त्यसो भने अर्को भोलि अनसन बस्छ, समस्याको समाधान हुन्छ त? हामीलाई त समाधान चाहिएको छ। अनसनबाट म बसेँ, अनसन समाधान हुन्छ? माओवादीले त्यत्रो मान्छे कुटकाट इत्यादि गरे, हामी भएपछि सबै कुरा हुन्छ भन्थ्यो, भयो त, समाधान भयो। अहिले
मतलब जीबी राई ल्याउदैमा के हुने होला? होइन
जीबीलाई एजेन्डा होइन, जुन बचतकर्ताको सम्पत्ति नगद जोखिममा परेको छ त्यो जोखिमलाई कसरी सुरक्षित गरिदिने।
होइन।
जीबी राई आओस् नआओस्, रवि लामिछाने त्यहाँ हुन् नहुन्, त्यो भयो भने जोसुकै जेसुकै हुन्, भाडमा जाए कोही केही भएर के हुँदो रहेछ र हामीलाई? कोही माओवादी भए हुन्छ कि भन्ने थियो, मधेसवादी भए हुन्छ कि भन्ने थियो, के भयो त? अब अहिले पहाडेहरूले गर्दा मधेसमा सारा समस्या नै पहाडे भन्थे, अब अहिले मधेसी नै छन् त के भयो त? मधेसका जनताले राहत पाए? सुपथमा उनीहरूले चाहिँ के खाद्य पाउँछन्, सुतकमा मल खाद पाउँछन्, सुपथ उनीहरूले रोजगार राम्रोसँग पाउने त्यो ग्यारेन्टी छ त्यहाँ, के छ त्यहाँ त? भने यो त प्रश्न थिएन नि त हिजै। प्रश्न त कसरी सामाजिक न्याय गर्ने भन्ने पो थियो त। प्रश्न कसरी सुशासन हुने, प्रश्न कसरी फर्स्ट मेन फर्स्ट सर्भ हुने? यहाँ त मोहनचन्द्रहरू मागेर हिँड्नुपर्ने, हिजो पार्टी पसेको चैते चाहिँ हल्ला र चाहिँ राजमुकुट लगाएर हिँड्ने भएपछि नै समस्या भयो। सबै मान्छेहरू नेता स्वास्नी बाटो बाबु मऱ्यो छोराले टिकट पायो, लोग्ने मऱ्यो स्वास्नी राष्ट्रपति भए, त्यसको समाधान हुन्छ? त्यही हो डेमोक्रेसी भनेको। डेमोक्रेसी भनेको त योग्यता क्रम पो हो त। जसले राम्रो गर्छ, जसले अन्वेषण गर्छ, जसले नयाँ नयाँ कुरा पत्ता लगाउँछ, तरक्की गर्छ, कल कारखाना खोल्छ, रोजगारी बढाउँछ, त्यसले पो मौका पाउनुपर्छ। यहाँ त्यस्ताले मौका पाउने हो त? गुन्डा आवारा डन जो छ मान्छे मार्नेहरू, यस्ताहरू, यो तस्करी गर्ने, बालुवा तस्करी गर्ने, रोडा तस्करी गर्ने, काठ तस्करी गर्नेहरूको हालिमुहाली भएपछि अनि लोकतन्त्रको औचित्य भयो त हाम्रो देशमा?
मान्छे नै तस्करी गर्ने पनि देखियो नि है।
अनि सबै कुरा अनि मान्छे तस्करी त राज्यको नीति छ, ऊ त बजेटमा हाल्छ त्यो कुरा त हो।
अनि
अनि त्यहाँबाट संसारमा कुन देश छ जुन चाहिँ रेमिटान्सले उँभो त्यस्तो नि हुन्छ
हो, यिनी कुरा समाधान गर्न अथवा केही राम्रो गर्न भनेर प्रतिक्रिया स्वरूप आयो रासोपा। आज 2 वर्ष कार्यकाल पनि मनाइरहेको छ। देउवा लगायतका ठुल्ठुला नेता भनिएकाहरू पनि त्यहाँ गएको देखियो चियापान कार्यक्रममा। अब रवि लामिछाने भन्दैछन् तारे भिरमा चाहिँ सिस्नो समातेर हिँड्नुपर्ने स्थिति छ भन्दैछन्। के यही अवस्था छ त रासोपा अहिले 2 वर्षको दौरानमा?
होइन? हामी के गरौँ त? तारे भिरमा सिस्नो त हामीले रोपिदिएको होइन।
अनि
तारे भिरमा सिस्नो छ, रवि लामिछाने त्यहाँ गए, हामीले पठाएको होइन। हामीले त सुनको डन्डी टेकेर पिच भएको सडकमा जाउला न बाबु, अहिले जनताको आवाज त्यहाँ उठाऊ, आउनेमा तिमीलाई बहुमत ल्याउला, प्रधानमन्त्री बनाउला, हामीले भनेको त यो। उनी आफै चाहिँ तारे भिरमा सिस्नो समाउन जान्छन्, अनि त्यो कसलाई सुनाएको अरे त? फेरि सबैलाई मूर्ख ठानेको छ यिनीहरूले। यो लेभलका मान्छेले पनि हामीलाई मूर्ख ठान्न थाले है। अब आमामामामामामामा हामीले पठाएको हो त त्यहाँ, आफै गयो।
अनि
हामी पहिल्यै भन्दै थियौँ त्यो चाहिँ तारे भिर हो र त्यहाँ चाहिँ सिस्नो समातेर मात्रै उक्लिनुपर्छ, नगर्नु बाबु, हामीले यही भने होइन। अब आफै जाने, त्यहाँ गएर पोल्ने, अनि पोलेपछि सिस्नोले पोल्यो भन्दै त्यो केटाकेटी हुन्। यो बेकारको कुरा हो, मान्छेलाई झुक्क्याउने कुरा हो
2 वर्ष के के देखियो त त्यसो रासोपाको?
होइन।
अनि यसको भविष्य अब दोस्रो 2 वर्षपछि के होला?
होइन, त्यो त उपनिर्वाचन इलामले सङ्केत गरिहाल्यो, सोसियल मिडियामा जिरो भइहाल्यो, कथा अन्त्य भइगयो नि त। हामीलाई थाहा थियो यस्तै हुन्छ। हामीले अझ मैले के भनेको भने उपनिर्वाचनमा जो निर्णय इलाम र बझाङबाट आयो त्यसलाई नै बहाना बनाएर त्यो तारेभिर छोडिदियो, फेरि त्यो तराईको सुगम बाटोतिर आओ भनिदियो, अन्त मान्दैन नि त। अब हामी के गरौँ? यो हाम्रो विषय होइन, यो उनीहरूकै विषय हो। जनतालाई मात्रै बेकुफ बनाउने, जहिले पनि जनतालाई बेकुफ बनाउने। 20वटा सिट भएको एउटा पार्टीले 4वटा मन्त्रालय लिएर के गर्न सक्यो? मैले पहिले भने यिनीहरू त के मै गए पनि के गर्न सक्दिनँ त्यहाँ। जस्तो आज आयो नि त कुरा, रवि लामिछानेले पुलिसको आइजीलाई निकाल्न खोजेका थिए, शरण परे कुँवर ओलीका, उनको जागिर बच्यो।
हो आइरहेछ। यो हुन्छ होइन?
अनि के गर्न सक्ने त रवि लामिछानेले? त्यस कारण मैले पनि यो हल्लै नगर्ने, गर्ने नै भुवाको ठोकिदिने हो, होइन भने अब हल्ला बजार मार्केटिङ गरेर हिँड्छन्, बेकार बदनाम भयो। अब आइजीलाई पनि ओलीले बचाए भन्ने कुरा, कि प्रधानमन्त्रीले बचाउनु पर्ने कि गृहमन्त्रीले बचाउनु पर्ने, बचाए कसले भयो? ओलीले।
अनि
अनि भनेपछि हो यसरी जुन यस्तो किन भयो त भन्दा ओली लिडिङ पार्टी हुन्, त्यो त डेमोक्रेटिकल्ली पनि ओली त्यहाँको पावर सेन्टर हुन्।
एकदम एकदम
यी त जागिर खान गएका जागिर त फलस्वरूप युनिभर्सिटीमा रेक्टर र स्टार नियुक्ति गर्नु पर्यो। अनि त्यो रवि लामिछानेको काम हो, त्यो दुईवटा भिसी नियुक्त गरे, त्यो रवि लामिछानेको काम हो। अब अहिले म सुन्दैछु राजदूत जो यिनीहरूले बोलाए त्यो आफै चाहिँ नमिल्ने कुरा थियो नि त, मुलुकको प्रतिष्ठा सिद्ध्याउने कुरा थियो नि त, त्यो फिर्ता गरेर लिएर आए। अब मैले सुन्दैछु अहिले एमाले 8 पर्यो अरे, रासोपाको 2 पर्यो अरे, माओवादीको भागमा चाहिँ 1 पर्यो अरे।
दुई दुई पर
यदि यो सत्य हो भने मान्नुहोस् यो गठबन्धन टुट्छ। अब यो यदि यो सत्य हो भने यस अनि चर्चा सत्य हुन्छ त भने, यदि यो सत्य हो भने मान्नुहोस् जान्छ।
यही सत्य हुँदाखेरि यही हो। हो, यो त चर्चा भइसकेको छ, हुनसक्छ,
किनभने एमालेको नोकर हो माओवादी भन्ने कसरी हुन्छ भने नि, किनभने बदनाम उसले नै नियुक्त गरेका राजदूतहरू हुन्, तिनीहरूलाई फिर्ता गराउनुको औचित्य केही थिएन।
त्यो हुन सक्दैन।
फिर्ता ल्याइसकेपछि कमसेकम समानुपातिक भागभन्डा भए पनि यिनीहरू भागभन्डा गरेर चाहिँ यिनीहरू खाने मान्छे हुन्, खान्थे खाउन सक्यो कुरा। तर यहाँ त त्यो पनि देखिएन। यदि त्यस कारण यो कसरी सहन्छ त भनेको नि माओवादीले, त्यो म सम्भव देख्दिनँ। तर अब अखबारबाट कहाँबाट यो कुरा आयो, कसरी आयो, त्यो कुरा मैले बुझिनँ।
रासोपाले दुईवटा पाउनु स्वाभाविक मानियो त्यसो भए।
होइन, अब रासोपा समानुपातिक दुईवटा यो क्याबिनेटको हिसाबले त स्वाभाविक भएन। तपाईँ यही भाग लाउनुहोस् न, 25वटा क्याबिनेटमा कतिजना त्यहाँ दल छन्, भाग लाउनुहोस्, कति सांसद छन्, कति रासोपाको भागमा पर्ने हो। त्यसरी हेर्ने हो भने त प्रचण्डलाई नै प्रधानमन्त्री सुहाउँदैन, किन तेस्रो पार्टी हो नि त। अनि त्यस्तो बेलामा तेस्रो पार्टीले जब चाहिँ आखिरी 9-10 सिटको फरक त हो रासोपा र माओवादी, त तेस्रोले त्यत्रो पाइरहँदा उसले कति पाउने भनेर हेऱ्यो भने त अलिकति पाउनु, तर उसको जुन कार्य जस्तो भिसीहरूको टियुको नियुक्ति सारा हेर्दाखेरि त यो रासोपा भन्ने त त्यहाँ साँची बस्ने मात्रै देखिन्छ उसको काम त। अब त्यस्तो लाचारले त दुईवटा पायो भने मेरो त त्यो पनि बढ्ता हो। अब उसले कसरी त्यहाँ आफूलाई भन्छ मेरो कति हो के उसको थाहा छैन नि हामीलाई त। हाम्रो माग अनुसार त ऊ त्यहाँ गइरहेको छैन। हामी त तिमी पर्ख फुल क्याबिनेट बनाऊ, भोलि मुलुकको शासन गरौला, किनभने तिमी विकल्प हौ, तिम्रापट्टि मान्छेको ठुलो अपेक्षा छ, आकाङ्क्षा छ। अब यो हो। अब उनीहरू त आफूलाई मात्रै त्यहाँ मेन्टेन गर्नेपट्टि गए भनेपछि अब त्यस्तो प्रवृत्ति त हिजै थियो त। कमल थापा यही गर्नाले न जिरो भए। अब माओवादी अहिले त्यही बाटोमा छ, त्यो बाटो त जिरो नै भइन्छ। अनि ठुला दलहरू नै पुनर्स्थापित भएर आउँछन्। अब त्यो कसले गर्यो त भन्दा सबभन्दा युगान्तकारी परिवर्तन गर्ने माओवादी, त्यसपछिको असन्तुष्टिलाई क्यापिटलाइज गर्ने चाहिँ रासोपा, उनीहरूको कारणले यो स्थिति भएको भन्ने हुन्छ। त यसको जिम्मेवारी त भोलि उनीहरूले लिनुपर्छ नि त।
अब आज प्रचण्ड अलिकति छटपटा जस्तो र साना दलले देखि आत्तिए जस्तो देखिने कुरा गर्दैछन्, यो उनको भनाइ कतिको जायज हो?
त्यो कति जायज, उनी आफै साना दल होइन नि त, उनी तेस्रो, उनी ठुला दल हो, माओवादी ठुलो दल हो त, अनि हो त्यस्तो हो त त्यो भन्ने, त्यो त्यो मिल्छ त त्यो आफै।
उनलाई ठुलो जस्तो लाग्छ। आजको भनाइअनुसार
त्यसो भन्दा उनले किन हेपेको त? काङ्ग्रेसलाई किन हेपेको, एमालेलाई किन हेपेको, देखाइदिउँला मलाई भन्थे होइन त हिजो। अनि उनले चाहिँ भन्न पाउने, कुनै अर्को लुतुरेले चाहिँ त्यो भन्न नपाउने। अब अहिले त ऊ यो हाम्रो यो उपेन्द्र यादवलाई तहस नहस बनायो होइन, उनीहरू चाहिँ के अरे त्यो सिके राउतलाई बोकेर हिँडिरहेको छ, अझ प्रधानमन्त्री बनाउने अरे सिके राउतलाई। अनि त्यो सानो दलले गरेको कि ठुला दलले गरेको त? त्यो उपेन्द्र यादवलाई तहस नहस कसले गरेको? त्योभन्दा पनि सानो दलले गरेको हो कि उनीहरूले नै गरेको? यो सिकाएकै अराजकता र अस्तव्यस्तता, अनुशासनहीन, अर्काको पार्टी फुटाउने इत्यादि गर्न सिकाउने नै को हो त? हिजो एमाले हो, त्यसपछि चाहिँ काङ्ग्रेसले त्यो काम गर्यो। अब अहिले चाहिँ उनले त खुल्लम खुल्ला भने गठबन्धन बचाउन यस्ता कुरा हुँदै जान्छन्, फुटाइ यही भने कि भनेन नि त सिन्धुलीमा गएर। अनि सानो दलले हेप्यो कि ठुला दलले हेप्यो त यहाँ? त्यो बेकारको कुरा हो, कसैले कसैलाई हेपेको छैन, आफ्नो कर्म गरी खाने हो। माओवादीले जस्तो कर्म गर्यो यो बिचमा, होइन भने संविधान, पहिलो संविधान सभामै उसले त्यस्तो भूमिका नखेलिदिएको भएदेखि दोस्रो संविधान सभा हुने नै थिएन नि। अब मान्छेलाई के लाग्यो भने पहिलो संविधान, अब संविधान सभा त माओवादीको बटम लाइन थियो, त्यत्रो जनयुद्ध लड्यो इत्यादि क्षति भयो ल भनेर जनताले त पुरस्कार दिएकै थिए नि त। अनि त्यसलाई त उसले फलदायी किन बनाएन त? फलदायी नबनाएपछि जनता चाहिँ झोकिएर दोस्रो संविधान सभामा माओवादीलाई हराउन लागेका हुन्। त्यसपछि माओवादी कहिले पनि उकालो लागेन, ओह्रालोको ओह्रालै भयो। यो त उसको कर्मको फल हो। सानो दल ठुलो दल भन्ने कुरा के छ यहाँ? उसको आफ्नो कर्मको फल हो, यसलाई उसले आफै बेहोर्नुपर्छ, केही पनि उपाय छैन।
जसमा यहाँ रासोपा अथवा रवि लामिछानेको पार्टीले मानौ दायाँ बायाँ गऱ्यो भने सरकार ढल्छ होइन त? यो हिसाबमा प्रचण्ड अलिकति आत्तिएका हुनसक्छ।
होइन, आत्तिने कुरा मलाई त्यस्तो आवश्यक लाग्दैन, किनभने रासोपा बाहिर भने त कथाको अन्त्य भइगयो। रासोपाभन्दा पहिला प्रचण्डै त्यहाँबाट हाम फाल्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब के हुन्छ त्यो चाहिँ हेर्नुपर्छ।
कता जाला अन्त?
होइन, त्यो त छँदैछ नि। अब जहाँ सुगम हुन्छ त्यहाँ नै जाने कुरा आयो। अब चाहिँ स्वागत गर्न आतुर भएर बसिरहेछ शेरबहादुर काङ्ग्रेस, त्यहाँ अन्त कहाँ जाने, त्यहीँ जाने हो जाँदा। तर रासोपा चाहिँ मलाई काहीँ पनि जाला जस्तो किन लाग्दैन भने त्यहाँ जानु भनेको ऊ सकिनु हो र ओह्रालो लाग्न त उसको इच्छामा भर पर्दैन, सकिन नै तयार हुन्छ रासोपा भनेर अहिले मैले सोचेको छैन। अब ऊ सकिन्छ भने त मेरो के लाग्छ, अब बत्तीमा पुतली चाहिँ बत्तीमा झुम्बिन्छ नि त, अब बत्तीमा झुम्बियो भने के हुन्छ त? त झुम्बिन्छ भने म के गर्न सक्छु? त्यस कारणले त्यो भनेको बत्तीमा झुम्बिने कुरा हो। अहिले रासोपा बत्तीमा झुम्बिन जान्छ भन्ने मलाई अपेक्षा छैन। त्यो के गर्छ त्यो म भन्न सक्दिनँ।
मतलब प्रचण्ड तत्कालै कुनै समयमा देउवासँग मिल्न सक्छन्, अब त्यस्तो स्थिति हुन सक्छ हिसाबले।
होइन, उनको विगत हेर्दाखेरि त त्यही हो नि त। भोलि के गर्लान्, मान्छेभित्र के छ त्यो त कसरी भन्न सकियो। तर तपाईँ मेडिकल्ली पनि तपाईँलाई जाँच गर्नु पऱ्यो भने तपाईँको मेडिकल हिस्ट्री हेर्छ नि त। तपाईँलाई टाउको दुख्यो दुख्दैन थियो, तपाईँलाई रुगा लाग्छ कि लाग्दैन थियो, तपाईँलाई डायरिया हुन्थ्यो कि हुँदैन थियो, तपाईँको परिवारमा चाहिँ टाइफाइड थियो कि थिएन, यसरी नै हेर्छ। अब थियो भने एक रुट समातेर डाक्टर अगाडि बढ्छ, थिएन भनेदेखि अर्को रुट समातेर अगाडि बढ्छ। अब प्रचण्डको चाहिँ मेडिकल हिस्ट्री कस्तो छ त भन्दा उनी पल्टुराम हुन्, पल्टिरहन्छन्। म बाचुन्जेल, उनले आफै भनेको ढाँटेकै छैन, म बाचुन्जेल यस्तो उथल पुथल भइरहन्छ भनेका छन्। अनि त्यस्तो मान्छेले भोलि के गर्ला अहिले भन्न सकिन्छ त?
यो समीकरणको सरकारमा काम गर्नुलाई असहज नै हो साँच्चै, टेक्निकली हेर्दा पनि।
मलाई त्यस्तो लाग्दैन, होइन, मलाई त्यस्तो लाग्दैन।
अनि
किनभने काम के गर्छन् त यहाँका मान्छेले? काम गर्ने भनेको नियुक्ति, बढुवा, सरुवा, फाइल सदर गर्ने, यति होइन। अनि त्यसमा के असहज छ त? के गर्छन् यिनी? उद्योग खोल्छन्, हाइड्रोको विस्तार गर्छन्, सडकको विस्तार गर्छन्। तपाईँले केही देख्नु भएको छ त्यहाँ? यो लेथ्राक लुथ्रु यताउता असारे बजार सेक्ने मेलो नगरपालिकाको होला होइन, हाइड्रो निजी क्षेत्रले गर्छ, त्यो बिजुलीको यताउता यिनीहरूको बुतामा होइन, कुलमानले आफै गरेको हो। त्यो पनि अब गनाउन थाले, बदनाम हुन थाले। अब आयल निगम धामी भन्ने एकजना मित्र थिए हाम्रा, तिनले त्यसलाई चाहिँ नत्र मेरो विचारमा त्यो सकिन्छ भन्ने लागिरहेको थियो।
थामी
जस्तो नेवानी सकिन आँटेको थियो नि त, हिजो मात्रै मैले एकजना पर्यटन व्यवसायीसँग कुरा गरिरहेको थिएँ। अब त्यहाँ जम्मा 4वटा जात छन् अरे, 4वटा मध्ये 2टा मात्रै चल्छन् अरे। त्यहाँ चाहिँ 1400-1500 भन्दा बढी कर्मचारी छन्। ती कर्मचारी त्यहाँ किन 100 कर्मचारी भए पुगिहाल्छन् त? अनि त्यहाँका 1500 कर्मचारी निकाल्छन् त त्यहाँबाट? त्यहाँ बसेर देश लुट्ने हो। आरएनएसी भनेको देश लुट्ने संस्था, त्यो काम हो आरएनएसीको। दुईवटा जात जहाँ चल्छन् त्यहाँ 1500 कर्मचारी के काम छ मलाई भनिदिनु त? त्यो त कसैले पनि भन्न सक्छ नि त।
आरएनएसीको त केही देखिँदैन वास्तवमा,
अनि के काम छ त्यसको? त्यो गर्न सक्छ नि त यी लुते सरकारले त्यो गर्न सक्छ। त्यस कारणले केही गर्ने भन्ने कुरै छैन त्यहाँ, किन त्यहाँ त्यो कोही पनि गर्न त्यहाँ गएकै होइन। जागिर खान गएको, जागिर खान्छन्, कुरा सकियो। तल्लो सचिवले हजुर भन्दै फाइल लिएर आउँछ, सही गर्यो। अनि त्यति काम गर्नको लागि गर्न दियो दिएन, साह्रो कमलो भन्ने के हुन्छ त्यहाँ?
जोसुकै आए पनि
अनि कसैले भनौँ न, कसैले के कोही गएन, हाम्रा युवा गए, हाम्रा ऊ गए, योगेश भट्टराई गए, मै हुन्थे, हाम्रा चाहिँ गगन थापा गए, अर्का गए, के गरे त?
गए गए
के गर्न सकिन्छ त्यहाँ? जस्तो म गएँ के गर्न सक्छु त? एउटै अवस्थामा के गर्न सकिन्छ? हामी जम्मै मिल्नु पर्यो। यो गलत हो, यो मुलुकमाथि घात हो। अब यसरी मुलुकलाई चाहिँ सिद्ध्याउन पाइँदैन भनेर हामी जम्मै मिल्यौँ र जनताले धेरै दुःख पायो भनेर हामी जम्मै एकमतो भयौँ भने केही हुन सक्छ। जस्तो अब सङ्घीयता सबभन्दा खर्चिलो त यो हो नि त अहिले आएर, हो कि होइन?
एकदम
अब सारा 1 लाखको बजेट पनि यहाँबाट विनियोजन भयो भनेर बजेटमा हिजो कराउँदै थिए। त्यसो भने सङ्घीयताको के औचित्य भयो त? सिडिओ उनीहरू यहीँबाट पठाउँछन्, सारा कर्मचारी यहीँबाट पठाउँछन्, एलडिओ यहीँबाट जान्छ। अनि त्यसो भने सङ्घीयताको चाहिँ के काम भयो त? ऊ मधेस प्रदेश 14जना मन्त्री बनाएको छ, ती 14जना के काम छ त त्यहाँ? केन्द्रमा 25जना उत्तिकै सक्रिय, अनि तल 14जना हुँदै त 40 नाग्यो त। अनि सारा हाम्रो खर्च चाहिँ सबै चालुतर्फ भनिरहेको छ, चन्द्र भण्डारीले नै भनिरहेछ नि त। 11 खरब 12 खरब, 11 खरबको राजस्व उठ्छ, त्यो पनि 4 खरब चाहिँ घाटामा भन्ने कुरा छ। अनि 11 खरब तलब भत्तामा जान्छ, 4 खरब चाहिँ ब्याज तिर्दै सिद्धिन्छ। अनि कसरी विकास हुन्छ भनिरहेछ। मैले पहिला भनिरहेको थिएँ नि, 60% चाहिँ हाम्रो तलब भत्तामा जान्छ, 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ, 80% भयो।
80 भयो,
अब रह्यो 20, 20मा 10 चाहिँ चुहाट र कमिसनमा जान्छ, रह्यो 10। अनि 10ले कहिले विकास हुन्छ?
10।
बजेटको 10%ले यो देश 100 वर्षमा पनि हाम्रो देश विकासको दृष्टिकोणले।
ज्ञानेन्द्र साई त्यही भएर कर्णालीको कुरा लिएर उफ्रेका काम त्यो हो, लोजिक
अब ज्ञानेन्द्र शाही त कर्णालीका सांसद हुन्, कर्णाली किन यसरी समानुपातिक वितरण गरौँ न भनेको उनको भनाइ त्यति हो र त्यो भ्यालिड भनाइ छ।
भएन
उनले तथ्याङ्कैबाट भनेका छन् 7 खरब अरबभन्दा बढी चाहिँ धनुषा र झापामा भयो, त्यो बराबर सिङ्गो कर्णालीमा भयो भनेपछि कर्णालीमा त त्यसै पनि डबल टेबल हुनुपर्छ, किनभने महँगी चर्को छ त्यहाँ, दुर्गम पऱ्यो सामान लान पनि।
झापा पर्ने
मैले चाहिँ जुम्लामा एउटा संस्थालाई 50,000 रुपियाँको किताब यहाँबाट पठाइदिएँ किनेर। उनीहरूले के भने भने भरपर्दो किताब मात्रै हामी लान्छौँ, अरू किताब लान सक्दैनौँ भने। मैले उपहारमा उपलब्ध किताब किनेर उपलब्ध गराइरहेको छु। उनीहरू के भन्छन्, हामी छानेर लान्छौँ, भरपर्दो किताब मात्रै लान्छौँ भने। किन बाबु यस्तो भनेर भनेको त मैले 50,000को किनेँ होइन, उनीहरूलाई त्यहाँ पुर्याउन अर्को 50,000 लाग्ने रहेछ। भनेपछि कौवाड किताब उनीहरू त्यहाँ किन लान्छन्? जस्तो मैले यहाँ 500को किताब किनेँ भने त्यो 500को किताब त्यहाँ पुर्याउन अर्को 500 लाग्दो रहेछ। अनि उपहार पाए पनि लाँदैन मान्छेले। जो अब कर्णालीमा कुनै यहाँबाट एक बोरा सिमेन्ट, जस्तो एक बोरा चामल काठमाडौँमा कति पर्छ, जुम्लामा अझ हुम्लामा म अनि आँखाको अगाडि छ त।
त्यो नुनकै इक्जाम्पल छ नि यो त।
भनेपछि त्यहाँ त स्वतः डबल त बजेट लेमेनबाट हिसाब गर्दाखेरि पनि अब स्वतः डबल टेबल त कर्णालीले पाउनु पर्ने हो नि त।
छ।
जस्तो म गत वर्ष चाहिँ पिलर नम्बर 15 हेर्न भनेर हुम्लाका लागि नेपालगञ्ज गएँ। अब मलाई त सबैले चिन्ने भए, के छ बाबु टिकट व्यवस्था छैन भनेर भनेको, ओहो डाक्टर साहब 5 मिनट छिटो आउनुभएको भए हुन्थ्यो, हामीले त प्लेनमा बोइलर लोड गरिसक्यौँ भने। अब बोइलरसम्म नेपालगञ्जबाट बोकेर सिमकोट पुर्याउँदो रहेछ बोइलर।
अनि
अब प्लेनबाट बोकेर लगेको बोइलर नेपालगञ्जभन्दा त डबल टेबल त त्यसै पर्दो हो त।
मूल्य कति हुन्छ त्यो?
यो अवस्था छ त। भनेपछि अझ त्यहाँबाट पिलर नम्बर 15 भए ठाउँमा चाइनाको बोर्डर पुग्नु पर्दाखेरि त तपाईँ कल्पना गर्नुहुन्न होला, लिमी भ्यालीबाट पिलर नम्बर 15 हेर्न भनेर म माथि उक्लिनु पर्ने भयो। मलाई लिएर गएको गाडी बिग्रियो, अर्को गाडी मैले चाहिँ त्यहाँ भाडा गर्नु पर्दाखेरि 1.5 घन्टाको बाटो छ, ग्राभल रोड, 1.5 घन्टाको कति प्लेन फेयर भन्दा 80,000 हुन्छ। 80,000 1.5 घन्टाको बाटोको लागि। अब 80,000 भनेपछि त त्यही 80,000मा चामल पनि बोकेर लानु पऱ्यो, नुन पनि बोकेर लानु पऱ्यो, अरू पनि बोकेर लानु पऱ्यो, अनि कति मूल्य पर्छ त? अब यहाँ उनीहरूले बजेट विनियोजन गरे, धनुषा र यो झापाको भन्दा 4 डबल कम सिङ्गो कर्णाली क्षेत्रलाई। अनि प्रश्न उठाउँदैन त ज्ञानेन्द्र शाहीले? उसको ठिक उसले आफ्नो धर्म मात्रै गरेको छ, आफ्नो धर्म परिपालन गर्न। यिनीहरू चाहिँ बसेर खाने बसाहरू भए होइन, यिनीहरू चाहिँ आफ्ना चाहिँ अनुत्पादक क्षेत्रमा
अब अर्थमन्त्रीहरूकै कुरा गर्दा नि त धेरै पटक भएका डाक्टर रामशरण महतका दाजुभाइ लगायतका व्यक्तिहरू उनीहरू अहिले पनि बजेटको अनियमितता भयो, नियमितता मतलब समानता भएन भनेको सुनिरहेको थियो। उनीहरूले चाहिँ के के गरेको देखियो त हेर्दाखेरि नि, जुन ज्ञानेन्द्र शाही यो अवस्थामा बोल्नु पऱ्यो।
होइन। ज्ञानेन्द्र शाही त पछिल्लो प्रवृत्ति हो, यिनीहरूभन्दा अलिक एक्टिभ युवा हुन्, क्रिटिकल माइन्डका छन् होइन।
अँ
त्यस कारण उनले यो काम त गर्नुपर्ने कसले? जस्तो अहिले यिनीहरूले चाहिँ बाटो बिराएपछि न त्यहाँ रासोपा आएको छ, कहाँबाट त्यस्तो भएको छ?
अँ
जस्तो बालेन शाहले किन जितेका हुन् त, हर्क साम्पाङले किन जितेको?
अँ
यिनीहरूले बाटो बिराएको प्रतिक्रिया न त्यो हो। अब अहिले यहाँ सुनिता डङ्गोल चाहिँ एमाले छोड्ने, बालेन शाह जोइन गर्ने मुडमा छिन् भन्ने छ। हिजो दुर्गा प्रसाई चाहिँ एमालेमा थिए, त्योभन्दा पहिला म माओवादीमा छु भन्थे।
अँ भन्थे।
अब दुर्गा प्रसाईले रातोरात त्यहाँ पुर्याउने को हो त? हामी हौँ। कम्युनिस्ट पार्टीको एउटा विधि विधान हुँदैन। अब सुनिता डङ्गोललाई कुन हैसियतले त्यहाँ लगेको ल भन्नु त? एमालेमा सुनिता डङ्गोलको के योगदान हो अनि कसरी पुर्याएको त त्यहाँ?
केही थियो खेल
मैले कतिचोटि विगत समयमा कोमल ओलीको नाम लिएँ नि, मलाई त्यो अप्ठ्यारो पनि लाग्छ।
भनियो।
मोहनचन्द्रको के पुगेन, शहीद पत्नीहरूको के पुगेन, जुन चाहिँ कोमल ओलीको पुग्यो त।
अँ अँ
त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो यहाँ। त्यहाँबाट अरू कोमल ओलीहरू त्यहाँ पैदा भए। अब साथीहरू रिसाउँछन् हामीले भन्यो भने, स्वास्नी हुने बित्तिकै राष्ट्रपति हुन पाइने भयो भनेपछि नेतासँग बिहा गर्न होडबाजी चल्ने भयो, नेता छोरो हुने बित्तिकै टिकट पाइने भयो भनेपछि किन मान्छेले त्यहाँ त्यो ए त्यसो हो भनेपछि घ्वाप्पै लगेर हालिदिन्छ उसले चाहिँ हर्क साम्पाङलाई। भएको त यो हो।
बालेन शाहले यत्रो ठाउँमा कब्जा जमाइसक्यो
कल्पना गर्नु न, बालेन शाहले कुनै राजनीतिमा उनको एक दिन पनि लगानी छैन, उनको सुनिता डङ्गोलको पनि छैन।
छैन। अँ
अनि सुनिताले हुन्छ भने बालेनले किन हुँदैन भाइ? त्यहाँ हो नि त भएको त। त्यस कारण यसको सबै जिम्मेवारी यिनीहरूले लिनुपर्छ। काहीँ कुनै पनि क्षेत्रमा के राजदूत बनाउनु पर्यो, मेनपारको दलाललाई लगेर राजदूत, अब चुनाव हारेको दुम्बालाई लगेर राजदूत बनाइदिन्छन्, चुनाव हारेको लठुवा राजदूत हुने हो, मुख्य सचिव राजीनामा दिन्छ, ऊ राजदूत भएर हिँड्छ एकातिर। अनि किनभने यहाँ बसुन्जेल त्यो नेतालाई भ्रष्टाचार, ऊ बालुवाटार सारा सिकाउने यिनीहरू नै हुन् नि त।
अब अहिले त आयुर्वेदका नाममा जग्गा बनेपा भुतुली खेल भनेर माधव नेपाललाई फेरि कुरा आइरहेको छ नि त डाक्टर साहब। घोटाला गरेको आयुर्वेदका नामको जग्गा कति यस्तै सट्टापट्टा गरेको ललिता निवास जस्तै भनेर के हो माधव नेपाल चाहिँ खालि यस्तै पर्दो रहेछ नि।
माधव नेपाल सुधा छन् नि बिचरा, कर्मचारीले चाहिँ लटपट बनाएर जग्गा दलालहरूसँग मिलीभगत गरे। ऊ त्यहाँबाट अब एउटा आउँछ, म हजुर कार्यकर्ता हुँ कमरेड भन्छ, हातहरू मिलाउँछ, अनि किन आयो त भने सुधोस् माधव नेपाल त मैले भने नि माधव नेपालको यो पार्टी फुटाउने बाहेक अरू जम्मै ठिक छ क्या उनको।
अँ
मैले सुरुदेखि भनेको कारण त्यो पार्टी फुटाएको कुरा चाहिँ कहिले पनि प्रशंसा गर्न सकिँदैन। बाँकी माधव नेपाल भनेको नेपाल जस्तो मुलुकको लागि उपयुक्त नेता हुन् भन्थेँ नि म। अब यहाँ पनि के भयो भने यो बालुवाटार पनि त्यही भयो, कमरेडले सही गरे हुन्छ भन्थे, हो हो भनेर बजाइदियो बुढाले।
जहीँ त्यहीँ प्रायः त्यस्तो माधव नेपालकै पालामा भएको रहेछ।
होइन, किन उनी धुर्त छैनन् नि त, उनी धुर्त नभएदेखि पार्टी एकचोटि हारेर त राजीनामा किन दिनु पर्यो? त्यहाँबाट ओह्रालो लागेका हुन्, किन राजीनामा दिनु पर्थ्यो? यहाँ कुनै मूल्य छ र? केपी ओलीले त्यत्रो हाउस विघटन गरेर फलानु गरेर राजीनामा दिनु पर्यो र?
शेरबहादुरले त्यत्रो भयो सारा अब राजीनामा दिनु पर्यो, अनि उनले चाहिँ किन राजीनामा दिनु पर्यो त भने, किन अलिक मोरल मान्छे थिए उनी, उनी चाहिँ अलिकति जस्तो त्यही होली वाइनको चक्कर काट्थे नि त। अब होली वाइनको चक्कर काट्दै माकुने चाहिँ 28 चोटि चाहिँ विदेशको भ्रमणको कारण ल हेर त।
अनि
अब कमरेड यहाँ यस्तो व्यवस्था भयो, मलाई हिजो त्यो पनि हिजो मलाई त्यो पर्यटन व्यवसायले त्यो काला पत्थरको मिटिङ उनले मैले आएर मैले त दीपक बोहराले गराएको भनेर सुन्थेँ, गराएको रहेछ यिनले त। त्यस्तो त्यसमा चाहिँ एक रुपियाँ पनि सरकारको राज्यको लगानी बदनाम भएको थियो नि, त्यहाँ गएर मिटिङ गर्ने भन्ने भएको थियो, जाउँ त्यहाँ राम्रो हुन्छ भने टाउको हल्लाइ गइदिए। त्यस कारण माधव नेपालको सादगीलाई दुरुपयोग गरेको परिणाम चाहिँ बालुवाटारको पराकाष्ठा र धुलीखेलको प्रकरण हो। अब हेर्दै जानु, यस्तो काम त ऊ माता तीर्थमा बाबुरामले नै गरेको भन्ने छ। एकजना कमरेडलाई 300 कि कति रोपनी जग्गा चाहिँ गुरुकुल के स्थापना गर्न दिएको भन्ने एकचोटि हल्ला आएको थियो। पछि माकुनीले के अरे बाबुरामले कता कता के के गरे त्यो सामसुम भयो। अब धुलीखेल आइपुग्यो। त्यस कारणले माधव नेपालको सादगीलाई दुरुपयोग गर्ने तत्त्वले माधव नेपाललाई भित्रभित्रै खोक्रो बनाएको कुरा हो। मेरो विचारमा माधव नेपाल यस्तो अपराधी मनोवृत्तिका व्यक्ति होइनन्। त उनको सादगीलाई किन सिम्प्लिसिटी छ, कसैले पनि मेरो त एकदम घनिष्ठ मित्रता हो नि माधव कुमार नेपालसँग, उहाँमा त्यस्तो किसिमको प्रवृत्ति छैन क्या। अब त्यो उनको सादगीलाई यी बिचौलियाहरूले दुरुपयोग गरेपछि मेरो विचारमा त्यो कम्प्लिट यो यस्तो कर्मचारी त त्यही हो, उसलाई त हजुर गर्यो, उसलाई त निर्वाचन आयुक्त हुनुहुन्छ, अख्तियारको प्रमुख हुनुहुन्छ, राजदूत हुनुहुन्छ, मिल्छ कमरेड भनेर लगाइदियो होला, घप्प पारिदियो बुढाले, सिद्धिहाल्यो।
त्यसो डाक्टर साहब अन्तिममा अब बालेन शाह अहिले नेपालमा नभएको बेला यहाँ न्यु रोडमा विभिन्न किसिमका प्रकरण भए भनिन्छ, रेलिङ भाँच्ने, पुल भाँच्ने, त्यो चिनी काजीले भन्छ यसलाई त गएर अर्कै गर्नुपर्छ भन्ने किसिममा लागेको देखियो। बालेन शाहले न्यु रोडको प्रकरण हजुर पनि त्यहाँ पुग्नुभएको नाताले यो प्रकरण जटिल बन्दै गएको हो त?
होइन, यो जटिल जटिल सटिल केही पनि छैन, राजनीति हो। राजनीति वक्र रेखामा हिँड्छ, सोझो रेखामा राजनीति हिँड्दैन बाबु। यो राजनीति हो, यसलाई अन्यथा बुझिरहनु आवश्यक छैन। अघि भने नि त रवि लामिछानेले सिस्नो टेकेर कहीँ तारेभिरमा सिस्नो, राजनीति भनेको त्यही नै हो।
तारेभिरमा सिस्नु टेकेर समातेर सिस्नु
मैले अघि पनि व्याख्या गरेँ, के खाँचाले गएका थियौँ त त्यहाँ, मैले भने नि त्यहाँ गएपछि हुन्छ नै त्यही, न्यु रोडमा नि हुने नै त्यही हो। बालेन शाह चाहिँ अब इन्जिनियरिङ लाइनको व्यक्ति रहेछन्। अब उनलाई थाहा छ सडक व्यवस्था, बेसमेन्टको सिस्टम। मैले अन्यत्र पनि भने, मलाई यो सब कुरा के मलाई नै थाहा थिएन, विदेश नघुम्दासम्म यो के नै थाहा थिएन। अहिले विदेशमा सबैभन्दा पहिलो चुनौती भनेको ट्राफिक व्यवस्थापन हुन्छ। तपाईँ घरबाट निस्किनुभन्दा अगाडि नै तपाईँ गाडी कहाँ लाने भन्ने कुरा कन्फर्म गरेर मात्रै तपाईँले घरबाट निस्किनुपर्छ, होइन भने तपाईँ गाडी चढ्नुको केही पनि अर्थ हुँदैन। फलस्वरूप त्यहाँ धेरै जसो मान्छेले चाहिँ पब्लिक भेहिकल प्रयोग गर्छन्, किनभने एकचोटि टोनी ब्लेयर चाहिँ त्यहाँको ब्रिटेनको प्राइम मिनिस्टर हुँदाखेरि उनले चाहिँ बिचमा आफ्नो गाडी छोडेर मेट्रो चढेर चाहिँ 10 डाउनिङ स्ट्रिट गए भनेर भन्थे। अब किन रहेछ भने 1.5 घन्टा लाग्ने भयो। यहाँ जस्तो गाडी खुला गरेर, यहाँ त अब मन्त्री प्रधानमन्त्री भुँडे ठुला ठालु हिँडिसकेपछि मात्रै फुटपाथ हिँड्ने भन्ने कुरा छ। यस्तो आँखा तर्छन् नि गाडी चढ्नेहरू, हरामी कस्तो बुद्धि होला लगाउनु, कति जङ्गली छन् यहाँका मान्छे। सडक त फुटपाथमा हिँड्ने मान्छेको पो प्राथमिकतामा पर्छ त। त्यहाँ गाई गोरु हिँडिरहेको होला, त्यहाँ भारी बोक्ने मान्छेहरू हिँडिरहेको होला, त्यहाँ अशक्त हिँडिरहेको होला, त्यहाँ पशुहरू हिँडिरहेको होला, त्यसको हो नि त पहिला, त्यसपछि मात्रै सवारी। यहाँ तर यहाँ के छ, सबभन्दा पहिला प्रधानमन्त्री बालुवाटारबाट हिँड्ने भयो भनेपछि यहाँ ट्राफिक सुरु हुन्छ। ढ्याप यसरी प्रहरीहरूको सिटी बज्नेदेखि लिएर सारा कुराहरू तपाईँ त्यहाँ सुन्न पाउनुहुन्छ। त्यसपछि ऊ गइसकेपछि मात्रै अरूको पालो आउँछ, विदेशी एजेन्सीका मानिसहरू आउँछन्। अनि हाम्रो कन्सेप्टै गलत छ। त्यो भएको हुनाले अब त्यहाँ चाहिँ अब त्यो बुझेको बालेन शाहले चाहिँ फुटपाथ बढाउने सोचे। अब उनी कहाँ चुके भन्दा त्यो त समन्वय गर्नु पर्थ्यो, त्यो त क्षेत्राधिकारको कुरा थियो। उनी जेसुकै गर्न पाउँदैनथे, किन उनी बाँधिएका थिए, किन 3 तह छ, केन्द्र छ, प्रदेश छ, स्थानीय छ, आफ्ना क्षेत्राधिकार छन्। अब बिचरा यहाँ उनी चुके, उनले हात हालिदिए, हात हाल्ने बित्तिकै के न्यु पाउँ कनिका बोकौँ भनेर यसो हेरेर बसिरहेको थियो त्यहाँ राजनीति आँ गरेर झम्टिहाल्यो। त्यसकारण अब अहिले जुन त्यहाँ बार तोड्यो भन्ने छ, त्यहाँ बार तोड्नुको विकल्पै थिएन, किनभने त्यहाँ 4 फिटको पनि छैन बाटो, 3 फिटको छ। अब त्यो पऱ्यो विशाल बजार सेक्टर। अब यिनीहरूले चाहिँ अब यी चाहिँ के,
अब यहाँ गाडी नै चल्नुपर्छ भनेर त्यहाँका व्यापारी केटाहरू पनि उठेको देखिँदै थियो हिजो अस्ति।
अनि त्यो त 1 अरबको धन्दा हुँदो रहेछ नि त त्यहाँ, त्यो उनीहरूको गोजीमा जान्थ्यो। नगरपालिकालाई राजस्व तिरे जस्तो गर्ने, अनि ती चाहिँ स्थानीय अब फेरि न्यु रोड पुग्यो भने कुटाउने प्रश्न नसोध्नुहोस् मलाई, के अरे त भनिदियो भने अनि डेन्जर हुँदैन त, 1 अरबको खेल थियो त्यहाँ, त्यो उनीहरूको गोजीमा जान्थ्यो।
डेन्जर छ त्यहाँ स्थिति।
अनि छोड्छ नि त, हेर्दै जानुलाई के के हुन्छ त्यहाँ। हामीले कुटे खायो भने अनौठो हुँदैन, अनि हुँदैन त भने।
सम्भावना त्यसो हो आगो बलिसक्यो
अनि उसलाई उसको त बाबा 1 अरब भने कति हो त? त्यहाँ त केही नभए 1000 मान्छे पालेको थियो त्यसले, उनीहरूको रोजगारी पनि त्यही थियो, त्यो त घप्पै बनाइदियो त केटाले।
भनौँ।
अनि त्यो सहन्छ नि त त्यहाँको मान्छेले।
अब यता यो कबाडीको चाहिँ के हो, अमरेश सिंहले चाहिँ बालकी घरमा हाल्यो भनिदिइसक्यो, यहाँ फेरि अर्को राजनीति आयो।
अब त्यसैले मैले भने यी जम्मै समस्या त्यो मैले त आज भनेको होइन नि, पहिला श्वेतपत्र जारी गर्नुपर्छ, नगरपालिका कहाँ कहाँ के के गर्न चाहन्छ र उसले चाहिँ श्वेतपत्र जारी गरेर तिमीहरू विकल्पमा जाऊ।
हो
यहाँ चाहिँ सहरमा ब्राजिलमा गएर बोलेको तपाईँले सुन्नुभएको भएदेखि उनले चाहिँ सराउन्डिङ नगरपालिकाको एउटा कुरा भनिरहेको थियो, बाहिरबाट आउने मान्छेको अर्को कुरा भनिरहेको थियो। त्यो भिजनबाट यहाँका लठुवाले त्यो सुनेकै छैन, किन उनीहरू राजनीतिमा त एउटा डन छ, त्यसरी नै उठाएको पैसा खर्च गरेर वार्ड अध्यक्ष भयो। तपाईँ देखिरहनु भएको छ कस्ता मान्छे वार्ड अध्यक्ष हुन्छन् यहाँ, पुरै जुन 90 क्विन्टलका मान्छेहरू यसो गरेर नगरपालिकाको अध्यक्ष भएर हिँडिरहेको हुन्छन् यहाँ।
एकदम।
अब देखिरहेको छौँ नि हामी, त्यो भनेर उनीहरू रिसाइहाल्छन्, त्यो भन्नै हुँदैन। तोडेर कहाँ गरे उहाँ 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 त्यो क्विन्स होटल भनेर चलाएर बसेको डाक्टर साहब मलाई नगरपालिकाले तोडिदियो, अदालत पनि मानेन, म बर्बाद भएँ इत्यादि भनेर हिजो त्यहाँ रुँदै थियो। अब यस्तो स्थिति छ। प्रभाव मात्रै पार्न, तपाईँले एउटालाई मात्रै आफ्नो प्रभावमा पार्न सक्नुभयो भनेदेखि तपाईँ जे पनि गर्न सक्नुहुन्छ। आज कानुनको शासनमा त्यस्तो हो, अदालतको निर्णय मान्दिनँ भन्छ अर्को फेरि, अनि त्यसरी कसको चाहिँ निर्णय मान्ने त? तपाईँ प्रहरीलाई नमान्ने, ट्राफिकलाई नमान्ने, तपाईँ नगरपालिकाको मेयरलाई नमान्ने, कसलाई मान्ने? फेरि मेयर कस्तो, चित्त नबुझ्ने सिंहदरबार जलाइदिन्छु भन्ने, अनि कहाँ समाधान हुन्छ त फेरि यसरी?
भन् फेरि।
आज अस्तव्यस्तताको एउटा अराजकताको स्थिति छ। सङ्क्रमण कालमा चाहिँ यस्तो हुने कुरा हुन्छ। हामीले चाँडोभन्दा चाँडो यो सङ्क्रमणलाई सिद्ध्याउनुपर्छ। यसको लागि राज्यलाई बलियो बनाउनुपर्छ। राज्यलाई बलियो बनाउनको लागि राम्रा प्रतिनिधिहरू त्यहाँ पुग्नुपर्छ, विधिको शासन हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ। त्यो भएन भने हामीले अपेक्षा गरेको कुरा केही पनि हुँदैन। अब जो यिनीहरूले राजदूत फिर्ता गरे, जो यिनीहरूको कार्यशैली म देख्छु, त्यो कार्यशैली देख्दाखेरि उनी अब यो मानिलिउँ यी राजदूत फिर्ता पठाएन, अब यो यिनीहरूको एग्रीमा आउने 4 महिना लाग्छ, कतिको आउने हो कतिको नआउने हो। मेरो विचारमा त्यो एग्रीमा नआउँदै अर्को सरकार आउँछ,
अनि
अनि उसले सबभन्दा पहिला तिनै राजदूतलाई हान्छ। त्यो कुनै गर्नुपर्ने काम हो, कुनै सरकारले गर्ने काम हो त्यो। त्यसकारण सबैलाई आफ्नो टर्म पुरा गर्न दिनुपर्छ। निजी होइन नि, ऊ राजदूत भएर गयो, निजी हो त्यो, बजारमा किनेको हो। यहाँ त बजारमा किन्न पाइन्छ, त्यो कुरा अर्कै हो, तर यो त किनबेचको माल त होइन नि त। तर अब यहाँ त मैले भनिहालेँ नियुक्तिका चारवटा आधार छन् यहाँ। अब त्यो चारवटा आधारमध्ये एउटा आधार प्रयोग गर्ने हो, राजदूत हुने हो, त्यो त ब्याड हो नि देशको लागि त। त्यस कारण पद्धतिमा जानु पर्यो, त्यो भनेको चाहिँ मेरिटोक्रेसी हो। त त्यो सिस्टम हामी कहाँ छैन, त्यसको कोपमा चाहिँ आज हामी जम्मै परेका छौँ। अब भोलि के के हुने हो अहिले भन्न सकिँदैन।
हस् डाक्टर साहब।
ल।